बाघचाल खेल्दै गरेको हामीले देख्न सक्छौँ यहाँ। त्यसै गरी भलिबल, अहिले भलिबलले पनि राष्ट्रिय पहिचान बनाउँदै गरेको छ। क्रिकेटले पनि नेपालको राष्ट्रिय पहिचान बनाइसकेको छ। दौड प्रतियोगिता जस्तै देखिएको यो तस्बिर हामीले स्वस्थ रहन दौड्नुपर्छ भन्ने एउटा सन्देश पनि दिइरहेको छ यो तस्बिरले, हेर्न सक्नुहुन्छ तपाईँहरू। यो गुच्चा खेलेको, गुच्चा भनेको बाल्यकालमा। त्यसै गरी यो बालेन सहर, बालेन सिटीमा दशरथ रङशाला नेरीको भित्ता, रङशालाको भित्ता एनपिएल सञ्चालन हुनुभन्दा अगाडिदेखि नै जुन तरिकाले रङ्गाइएको छ, यसले प्रष्ट के थाहा हुन्छ भने एनपिएल को सहयोगको लागि पनि बालेनले यो काम गरिरहेको छ। र दर्शकबिन हामी देख्न सक्छौँ यो भित्ता कति राम्रो सजिएको छ। यो सजावटले जो कोही यहाँ छेउबाट हिँड्नेलाई मोहित नपार्ला भनेर भन्न सकिन्न दर्शकबिन। यो विभिन्न दृश्यहरू कोरिएको यो भित्ताले हरेक दृश्यले आआफ्नो किसिमको सन्देश दिइरहेको भन्दा फरक पर्दैन दर्शकबिन। हरेक तस्बिरले एउटा सन्देश दिइरहेको छ र त्यो विषयमा पनि हामी आइपुग्छौँ। अब यहाँ म ल्याउँ यो बाघचाल खेल्दै गरेको वृद्धहरू, बुढापाका मान्छेहरूले गाउँघरमा बाघचाल खेल्दै गरेको तस्बिर हो यो। र यो तस्बिरले कमसेकम भनौँ न वृद्ध अवस्थामा चाहिँ एउटा टाइम पास गर्ने होइन, एउटा मेलो गाउँघरमा थियो र यसरी बाघचाल खेलिन्थ्यो गाउँघरमा दर्शकबिन। यो बाघचालले गाउँघरको झझल्को पनि दिइरहेको छ।
यो तस्बिरदेखि एकदमै खुसी लागेको छ मलाई।
जुन यो भित्तामा सजिएको यो आर्टिस्टले आर्ट गरेको यो तस्बिरले सन्देश दिइरहेको छ दर्शकबिन। अब हामी फेरि यो अर्कोतिर लागौँ, यो गुच्चा खेल्दै गरेको जुन अब बालकपनमा गाउँघरमा गुच्चा खेल्ने चलन थियो, सो चलनको विषयमा पनि यहाँ हामीले तस्बिर कोरेको, यो भित्तामा तस्बिर कोरेको हामी देख्न सक्छौँ। यो बिल्कुल एकदम बालकपनको झझल्को दिने तस्बिर छ, जुन कि एकदमै गाउँघरमा हुर्केका व्यक्तिहरू जो सानोमा छँदाखेरि चाहिँ गुच्चा नखेलेको हुन्न, प्राय खेलेकै हुन्छ भन्ने त्यो झझल्को पनि दिइरहेको छ दर्शकबिन यो तस्बिरले। त्यसै गरी अब फेरि म यो दौड्दै गरेको केही तस्बिर छ जुन भित्तामा सजिएको छ। यो दौड्दै गरेको तस्बिर भनेको एउटा शारीरिक व्यायामले पनि हो र यो दौडले पनि धेरै कुराहरू बताउँछ। शारीरिक व्यायाम प्लस यो एउटा नेपाललाई अब दौडले पनि चिनाउँदै गरेको अवस्थामा खेलको दृश्य यो दौड्ने प्रतियोगिता जस्तो देखिएको दृश्य रमणीय छ, आकर्षक छ दर्शकबिन।
केही समय चाहिँ आफ्नो शरीरलाई राम्रो देखाउनु छ र राम्रो बनाउनु छ, स्वस्थ रहनु छ भने हामीले दौड्नु पनि पर्छ भन्ने कुरो पनि सन्देश।
यो पनि एक किसिमको सन्देश बोकेको छ यो तस्बिरले। त्यसै गरी अब फेरि यहाँ भलिबल खेल्दै गरेको हामीले यो तस्बिर देख्न सक्छौँ। यो भलिबल भन्ने बित्तिकै अब अहिले नेपालमा हिजोसम्म क्रिकेटले एक किसिमको हाइट लगाएको थियो भने भलिबलले पनि अब नेपाली पहिचान बनाउँछ है। भलिबलले पनि अब अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नेपाली पहिचान बनाउँछ र यो गेम पनि एउटा इन्ट्रेस्टिङ गेम छ, हेर्नलाई साह्रै रमाइलो फिल हुने, एकदमै हेर्दा आकर्षित हुने जस्तो पनि छ। त्यसै गरी अब फेरि अर्को हामी तस्बिरतिर आइसक्यौँ। यो क्रिकेट हिजो मङ्सिर 15 2081बाट एनपिएल किर्तिपुरको मैदानमा सुरु भएको छ र हिजोको गेममा जनकपुर बोल्ट्सले आफ्नो जित हासिल गरेको छ। विराटनगरलाई हराउँदाखेरि, विराटनगर किङ्सलाई हराउँदै आफ्नो अग्रता बढाएको छ र यो क्रिकेट नेपालको एउटा पहिचान बन्दै गएको छ र क्रिकेटले विश्वकप खेलिसकेको अवस्थामा यसले क्रिकेटलाई सपोर्ट गर्छ दर्शक, यो तस्बिरले सपोर्ट गरिरहेको छ। त्यसै गरी अब विभिन्न खेलहरू जस्तै यहाँ ब्याडमिन्टनहरू खेलेको, दौड्दै गरेको होइन, जस्तो हामी देखिरहेछौँ। यो चाहिँ हामी स्वस्थ रहनु छ भने चाहिँ कमसेकम ब्याडमिन्टन खेल्ने अहिले त प्रचलन पनि बढेको छ। बिहान बिहान यसो ब्याडमिन्टन खेल्ने, एक्सर्साइज गर्ने, यो स्वस्थ रहनको लागि हामी यदि स्वस्थ रहनु छ, निरोगी रहनु छ भने गेमहरू खेल्नुपर्छ होइन, दौड्नुपर्छ, विभिन्न गेमहरू खेल्नुपर्छ भन्ने एउटा सन्देश हो। त्यसै गरी यो अब कति दर्शकबिनलाई यो हामी डन्डी बियो भन्छौँ यसलाई, यो तस्बिरमा डन्डी बियो खेल्दै गरेको दृश्य हामी देख्न सक्छौँ। तर कति दर्शकहरूलाई थाहा छ छैन, डन्डी बियो भनेको नेपालको राष्ट्रिय खेल, नेपालको राष्ट्रिय खेल हो। तर यो अहिले लोप हुँदै गइरहेको अवस्थामा यो दशरथ रङशालाको भित्तामा बालेनले जुन यो डन्डी बियोको खेलको दृश्य जुन यहाँ चित्रण गरिँदैछ, यसले चाहिँ राष्ट्रिय खेललाई चाहिँ जगेर्ना गर्ने एउटा झझल्को दिइरहेको छ र यो तस्बिरले बताइरहेछ राष्ट्रिय खेल ले चाहिँ जगेर्ना गर्नुपर्छ। त्यसै गरी फेरि पुनः पनि विभिन्न एक्सर्साइज गर्दै गरेको दृश्यहरू यो भित्तामा कोरिएको छ र आर्टिस्टहरूले एकदमै मेहनत गर्नुभएको छ है।
एकदमै मेहनत छ आर्टिस्टहरूको र यो शारीरिक व्यायामले हामी स्वस्थ रहन सक्छौँ, निरोगी रहन सक्छौँ भन्ने यो सन्देश त यथावत छँदैछ। त्यसै गरी म फेरि अब अर्को तस्बिरतिर पनि आउँछौँ। यो एउटा बालकले साइकलको टायर डोराउँदै गरेको होइन, साइकलको टायर चाहिँ कुदाउँदै गरेको होइन, एउटा सानो हातमा डन्ठी लिएर कुदाउँदै गरेको देख्दाखेरि यो ठ्याक्कै दर्शक म एकदमै ठ्याक्कै मलाई आफ्नो बालकपनको याद आयो। म जन्मेको ठाउँमा यसरी मैले खेलेको मलाई झलझली याद आयो। र त्यतिखेर त्यो उमेर बालकपन त अब हरेक को बालकपन एकदम इन्जोएबल हुन्छ, रमाइलो हुन्छ, आफ्नो आफ्नो बालकपन सबैको रमाइलो हुन्छ। र यो टायर गुडाउँदै गरेको गाउँमा होइन, त्यो पनि तपाईँको माथि हाफ प्यान्ट मात्रै लगाएको होइन, माथि केही नलाएको लुगा, यो एकदमै यो तस्बिरले मलाई आफै पनि एउटा गाउँमा म जन्मेको हुर्केको झझल्को दिलायो। यो भनेको गाउँको एउटा गाउँमा बालकहरूले चाहिँ यसरी पनि खेल्थे है पहिला भन्ने चाहिँ एउटा झझल्को दिइरहेको छ यसले। र यो तस्बिरले पनि एउटा सन्देश, गाउँको बालकपनको याद सम्झना दिलाउँछ, सन्देश दिइरहेको छ, एकदम झझल्को आफ्नो बालकपनको झझल्को दिइरहेको छ दर्शक, र एकदम रमाइलो छ यो दृश्य। त्यसै गरी अब यो आर्टिस्ट हाम्रो डिबी भण्डारीले चाहिँ फिनिसिङ गरि नसकेको, फिनिसिङ गर्न लागेको यो दौड्दै गरेको दृश्य हामीले देख्न सक्छौँ। यो फिनिसिङ हुँदैछ। अब हामीले उहाँलाई काम गरिरहेको बेला डिस्टर्ब गर्न चाहेनौँ, तथापि यो दृश्यले चाहिँ दौड्दै गरेको दौड प्रतियोगिताको झझल्को दिलाउँछ। अब म यहाँहरूलाई फेरि अर्कोतिर लान्छु। यहाँ टिनएजर्स है, टिनएजर्सका महिलाहरूले चाहिँ, टिनएजर्सका बालबालिकाले चाहिँ यो गाउँघरमा जुन पहिला हुन्थ्यो सानसानो ढुङ्गा भेला पार्ने र यसलाई खेल्ने, यसलाई अब यसलाई ठ्याक्कै यो के जस ढुङ्गा खेल्ने होइन, घर बनाउने होइन, हातमा पल्टाउने ओर्ने, हातमा त्यो हातमा कति हातमा राख्ने कति तल राख्ने, अनि यसो के के गरेर छिराउने के के गर्ने होइन, यस्तो टाइप्सको यो गेमले चाहिँ एक किसिमको टिनेजर्समा अब टाइम पास भनौँ न, पहिला गाउँघरमा टिनेजर्समा टाइम पास कसरी गर्थे भन्दाखेरि यो एउटा तस्बिरले त्यो झझल्को दिइरहेको हामीले देख्न सक्छौँ दर्शकबिन। त्यसै गरी अब यो रङहरू हामी देख्छौँ होइन, बट्टाहरू एकदम सुरक्षित साथ राखिएको देख्छौँ। अब दर्शकबिन यो फुलहरूले पनि यो भित्तामा जुन फुल लगाएको छ यसले चाहिँ हिँड्ने दर्शकहरूलाई, हिँड्ने व्यक्तिहरूलाई चाहिँ अलिकति गर्छ, आकर्षित गर्छ होइन। अब यो भित्ताहरू त हामीले अघिदेखि नै देखाइसक्यौँ होइन। गेम एनपिएल सुरु हुनुभन्दा अगाडिदेखि नै यो भित्ता जुन सजाइयो त्यसले चाहिँ नेपाली क्रिकेट खेललाई चाहिँ एउटा एक किसिमको प्रोत्साहन हो, बालेन शाहको कन्सेप्ट हो, प्रोत्साहन हो भनेर बुझ्न सकिन्छ। हाम्रो च्यानल साझा परिवेश एचडी हेर्दै गर्नुहोला। हामीलाई लाइक, कमेन्ट, सल्लाह सुझाव पनि दिन अनुरोध गर्दै म बिदा हुन चाहन्छु। नमस्कार दर्शकवृन्द।